यो राजनीतिमा एउटाले भनेको कुरो अर्कोले गन्दै गन्दैन नि, याद गर्नु है त। फर इक्जाम्पल, सरकार पक्ष र प्रतिपक्षमा हुनुभएका अथवा एउटा पार्टी र अर्को पार्टीले भनेका कुराहरू अस्तित्व नै नस्वीकार्ने, देशलाई माया गर्ने भनाउँदाहरू एक अस्तित्व नै नस्वीकार्ने। मानौँ एउटा पार्टीले, सरकार पक्षले चाहिँ यो 5वटा औँला हो भनौँ भने अर्कोले हो कहाँ 5वटा हुन्छ, 4 र 1 हो भने नि भन्नै पर्ने। अर्कोले फेरि कहाँ दुईवटाले भने नि स्वीकार्दैन, फेरि 5 हो होइन कि 4 र 1 नै होइन, उसले त 6लाई 1 कम त हो नि भन्छ, यसलाई भन्नै पर्ने, अर्को बाठै हुनै पर्ने, नस्वीकार्ने अस्तित्व। यथार्थ कुरा त यथार्थमै छ, तर कुरा के भन्दाखेरि एकले अर्कोको अस्तित्वै नस्वीकार्ने, अनि देश कहाँबाट बन्छ? देशलाई माया गर्ने चाहिँ म हाम्रै पार्टी हो भन्छ, उसले उसलाई हाम्रो पार्टी भने, उसले हाम्रो पार्टीले मात्र देशलाई माया गर्छ भन्छ, अर्कोले फेरि भाग तँ होइन नि त, माया गर्ने त हामी हो, हामी राष्ट्रवादी हो, तँ त विदेशी दलाल, विदेशी एजेन्ट। उसले फेरि आउँछ, उसले विदेशी एजेन्ट, विदेशी दलाल। अनि हिजो फेरि मिल्दाखेरि अनि दुईवटा पार्टी मर्ज हुन्छ नि, हामी त राष्ट्रवादी मान्छेहरू एक भएका हौँ भन्छौँ, अनि फेरि फुटेपछि राष्ट्रवादी नै रहेनछ नि त यिनीहरू त, कहाँबाट राष्ट्रवादी हुनु, राष्ट्रलाई ध्वस्त बनाउनेहरू हो। ती त्यस्ता थिए, त्यस्तासँग हाम्रो साँठगाँठ भयो, हामी एकता भएछौँ, हामीले अहिले आएर रियलाइज गऱ्यौँ होइन। अनि फेरि अब अवसरबाट वञ्चित हुन थालेपछि होइन नि त, हामी त हिजो एक भएको मान्छे फेरि आज एक हुनुपर्छ, फेरि एक हुन्छन्। अनि फेरि कहाँ कहाँ खान मिल्छ, कहाँ कहाँ बिहार्न मिल्छ, कहाँ कहाँ उछिट्याउनु मिल्छ, कहाँ कहाँ लतार्न मिल्छ, कहाँ कहाँ घिच्न मिल्छ, अनि फेरि एक हुन्छन्। अनि खाना फेरि भागभन्डा मिलेन नि, तछाड मछाड तँ यस्तो उस्तो यहाँनेरि त्यहाँनेरि सबै कुरा भन्छन् होइन। भएको यही होइन, मिल्ने जोसँग नि मिल्न मिल्छ, फेरि जोसँग नि मिल्छ। चिनीमा पिरो पनि मिलेको छ, यहाँ चिनी र पिरो पनि मिल्छ, पिरो र अमिलो पनि मिलेको छ होइन, गुलियो पनि मिलेको छ, मिल्न पऱ्यो भने। अनि फेरि त्यहाँ विचार मिलेन, हामी त गुलियो र पिरो कहाँ मिल्छौँ त, मिल्दै मिल्दैनौँ, हामी मिल्न हुँदैन भनेर फेरि छुट्टिएका छन्। अनि फेरि आवश्यक पऱ्यो, अब त्यहाँ केही अब दुई समय एक वर्ष जति चुप लाएर बस्नु पऱ्यो भने त्यहाँ हन्ताप हुन्छ। अनि त हामीले माया गर्ने मान्छेहरू एक हौँ, राष्ट्रवादी एक हौँ भनेको छ। देशलाई यसरी माया गर्ने व्यक्तिहरू देख्दाखेरि मलाई धिक्कार लाग्छ, कस्ता कस्ता हाम्रा देशका महामहिम नेताहरू पाइएछ होइन। सबैलाई भन्न खोजिनँ यहाँ, फेरि निराशाको कुरा गरेँ नि होइन, भएको कुरो यही हो नि, उचाल्या छ पछार्या छ, भित्रभित्र रूपमा एकदम राम्रो छ भने मुखले राम राम, भित्रभित्र चित्र एउटा चरित्र एउटा। त्यस कारणले गर्दाखेरि म नयाँ पुरानालाई आशा र भरोसा गरेका नयाँहरू, ए तपाईँहरूलाई एउटा अवसर हो, यो ठुलो अवसर हो, तपाईँहरू पुरानो जस्तो नबन्नु होला र पुरानोहरूलाई पनि धन्यवाद दिन सिक्नुपर्छ। पुरानोले यो ठाउँमासम्म ल्याइदिएकै हुन्। हिजो बाबुआमाले ताते तोते गरेर खाइ नखाइ गरेर यो ठाउँमा लिएर आएकै हुन्छन्। त्यस कारणले गर्दा पुरानाहरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ। नयाँहरू पनि उचालेर ब्रुक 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 त्यो बँधुवा वस्तु जस्तो कहाँ टेक्ने कहाँ।